साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई तपाईले फेसबुकमा तपाईको कतिजना साथीहरू हुनुहुन्छ, ती साथीहरूमध्ये तपाईले कस कसलाई फ्रेन्ड रिक्वेस्ट पठाएर चाहिँ साथी बनाउनु भएको छ र तपाईलाई कस कसले फ्रेन्ड रिक्वेस्ट पठाएर तपाईले एक्सेप्ट गरेपछि साथी बन्नु भएको छ, ती सबै छुट्टा छुट्टै कसरी हामीले चाहिँ हेर्न सकिन्छ त्यसको बारेमा चाहिँ आज तपाईलाई म यो भिडियोमा देखाएर सिकाउने छु। नमस्ते साथीहरू, म एमबी गुरुङ, तपाईहरूलाई मेरो युट्युब च्यानल डिजिटल एमबीमा स्वागत छ। भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोको तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा टच गर्नुहोला। त्यसपछि साइडमा रहेको बेल आइकनमा टच गरी अल नोटिफिकेसनमा सेलेक्ट गर्नुहोला, ताकि पछि आउने यस्तै यस्तै उपयोगी भिडियोहरू तपाईले सबैभन्दा पहिला प्राप्त गर्नुहुनेछ। ओके साथीहरू, अब यसको लागि तपाईहरुले चाहिँ आफ्नो फेसबुक खोल्नुपर्ने हुन्छ। फेसबुक खोलिसकेपछि तपाईले राइट साइडको टपमा तीनवटा बारहरू देख्न सक्नुहुन्छ, त्यहाँनिर टच गर्नुहोला। त्यहाँ टच गरिसकेपछि तपाईले साथीहरू एकचोटि यहाँ तल तपाईले देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर सेटिङ भन्ने अप्सन देख्नुहुन्छ। त्यो सेटिङ्समा तपाईले टच गर्नुहोस्। सेटिङमा टच गरिसकेपछि फेरि तपाईहरु स्क्रोल गर्दै तल जानुहोस् साथीहरू। तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर एक्सेस your information भन्ने एउटा अप्सन देख्नुहुन्छ, त्यहाँनिर टच गरेर त्यसलाई ओपन गर्नुहोस्। त्यसपछि साथीहरू तपाईले यहाँ तल स्क्रोल गर्दै गएपछि हेर्नु साथीहरू, तपाईले चाहिँ यहाँनिर फ्रेन्ड्स भन्ने एउटा अप्सन देख्नुहुन्छ, त्यहाँनिर टच गर्नुहोस्। त्यसपछि फेरि साथी हेर्नु साथीहरू, तपाईले अब यहाँबाट चाहिँ तपाईले क कसलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो, कस कसको फ्रेन्ड रिक्वेस्ट चाहिँ आएको छ अथवा एक्सेप्ट गर्नुभएको थियो, सबै तपाईले यहाँ देख्न सक्नुहुन्छ। हेर्नु साथीहरू, यहाँनिर सेन्ड फ्रेन्ड रिक्वेस्ट भन्ने अप्सन छ, यहाँनिर मैले टच गरेँ भने हेर्नु साथीहरू, मैले चाहिँ कस कसलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ भन्ने सब सम्पूर्ण कुराहरू, कहिले पठाएको, कुन टाइम पठाएँ भन्ने सम्पूर्ण डेटसहित चाहिँ यहाँ हामीले चाहिँ हेर्न सकिन्छ। त्यसै गरी साथीहरू, मलाई चाहिँ कस कसले फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो र मैले कस कसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ त्यो चाहिँ यहाँबाट चाहिँ हेर्न सकिन्छ। हेर्नु साथीहरू, मलाई अहिलेसम्म चाहिँ को को साथीहरूले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो र को को साथीहरूको मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको छु भन्ने सबै कुरा, सम्पूर्ण कुरा चाहिँ हामीले यहाँबाट चाहिँ हेर्न सकिन्छ। यसरी चाहिँ हामीले सम्पूर्ण अनि त्यस्तै साथीहरूले पठाएको फ्रेन्ड रिक्वेस्ट पठाएको र आफूले फ्रेन्ड रिक्वेस्ट पठाएको सम्पूर्ण हेर्न सक्छौँ। त्यही साथीहरू यहाँबाट चाहिँ साथीहरू यो रिमुभ फ्रेन्ड्सबाट चाहिँ तपाईँले कस कसलाई चाहिँ आफ्नो फ्रेन्डबाट चाहिँ हटाउनु भएको छ त्यो पनि तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। हेर्नु साथीहरू, तपाईँलाई म देखाउँछु मेरो फेसबुकमा चाहिँ अहिलेसम्म, हेर्नु साथीहरू, यहाँ अल फ्रेन्ड्सको हेर्नु साथी, मेरो फेसबुकमा चाहिँ अहिलेसम्म यहाँनिर चाहिँ 1253 फ्रेन्ड्स हुनुहुन्छ। तीमध्येमा चाहिँ मैले कस कसलाई फ्रेन्ड रिक्वेस्ट पठाएर साथी बनाएँ र मलाई कस कसले फ्रेन्ड रिक्वेस्ट पठाएर मैले एक्सेप्ट गरेपछि साथी बनाएँ भन्ने कुरो सम्पूर्ण कुरा चाहिँ हामीले त्यहाँबाट चाहिँ छुट्टा छुट्टै हेर्न सक्छौँ। ओके साथीहरू, तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, केही भन्नु छ, केही सोध्नु छ भने तल कमेन्टमा कमेन्ट गर्नुहोला। साथसाथै तपाईँलाई भिडियो मन परे भिडियो सेयर पनि गर्नुहोला साथीहरू, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै उपयोगी भिडियोहरू तपाईँहरूमाझ लिएर फेरि म फेरि आउनेछु। साथीहरू, तपाईँले मलाई इन्स्टाग्राम, ट्विटर र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। तपाईँहरू सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् साथीहरू। आजलाई यति नै, धन्यवाद।